किनभने एउटा कुरा के बुझ्नु जरुरी छ भने फ्रिडम is not free. स्वतन्त्रता भन्ने कुरा चाहिँ के छ भने सित्तैमा प्राप्त हुँदैन। You have to pay the price. त्यसको चाहिँ मोल चाहिँ तपाईँहरूले चुकाउनै पर्ने हुन्छ। Eternal vigilance is the price of liberty. तपाईँ यदि आफ्नो स्वतन्त्रता चाहनुहुन्छ भने निरन्तर चाहिँ चनाखो हुनु पर्यो, निरन्तर चाहिँ तपाईँले आफ्नो आवाज चाहिँ मुखरित गर्नु पर्यो। तर आज सरकारले चाहिँ साइलेन्सिङ टेक्निकको आधारमा, साइलेन्सिङ टेक्निकमा यो सरकार छ। त्यसकारण म यो बेलामा यो 100 दिनले 100 महिनामा गर्ने भन्दा बढी धेरै ठुलो ड्यामेज गरिसक्यो। साँच्चीकै भन्यो भने म त्यो 100 दिनको दौरानमा बोल्ने मुडमा पनि थिइनँ, तर अब चाहिँ के छ, यति धेरै ठुलो ड्यामेज हुन थाल्यो कि अब चुप लागेर बस्ने यो अवस्था भएन। तर अब चाहिँ के छ भने यो सरकारले गरेका कामहरूको निर्मम समीक्षा हुनैपर्छ, निर्मम समीक्षा हुनैपर्छ। हामी यो देशको लाई पतन भइरहेको ठुलो ठुलो हेर्न चाहँदैनौँ। हाम्रो लोकतन्त्र अपहरित भएको चाहिँ हामी ठुलो ठुलो हेर्न चाहँदैनौँ, हामी त्यो सक्दैनौँ। किनभने लोकतन्त्रको सर्वोपरिता, विधिको शासनको सर्वोपरिता फेसबुकमा हिरोइजम देखाएर मुलुक बन्दैन, फेसबुकबाट सरकार चल्दैन। सरकार चाहिँ के छ भने जनतासँग संवाद स्थापित गर्नु पर्यो। यो चाहिँ नारा दिएर हुँदैन, जनतालाई परिणाम चाहिएको छ, रिजल्ट चाहिएको छ। सुशासनको नारा दिएर हुँदैन। आफ्ना विरोधीहरूलाई, आफ्नो आलोचना गर्ने व्यक्तिहरूलाई एउटा लोकतन्त्रवादीले त्यसलाई सम्मान गर्छ, त्यसबाट आफूलाई सुध्रिने मौका बन्छ। तर एउटा तानाशाहहरूले के गर्छ भने त्यसलाई चाहिँ आफ्नो दुश्मन ठान्छ। यो नै हो सुशासन। साइबर सेनाहरू क्रिएट गरेर हामीलाई गाली गलोज गराइन्छ, हामीमाथि आक्रमण हुन्छ, भल्गर शब्दहरूको प्रयोग हुन्छ। यो भनेको त सामाजिक रूपमा फासिस्ट एलिमेन्ट हो यो। तपाईँले यहाँ चाहिँ एउटा बोर्ड टाङ्दिनुहोस्, संसारको सबैभन्दा उत्कृष्ट खाना यहाँ पाइन्छ भनेर बोर्ड टाङ्न सक्नुहुन्छ नि त। तर त्यो डेलिभर गर्नु पऱ्यो नि त, उत्कृष्ट खाना खुवाउन सक्नु पऱ्यो नि त।
अब यो नेपालमा यो संविधानलाई बाधक बनाइयो हैन, संविधानबाट पनि दुई तिहाईको बहुमत पनि आए हैन। अब यसमा यो बाधक चाहिँ के रहेछ देश बनाउन हैन, जनताको जीवनस्तर उकास्न, जस्तै तपाईँहरू जस्तो बौद्धिक वर्ग, नागरिक समाज हैन, वकिल अधिवक्ताहरू पनि आफू अनुकूलताको सरकार अथवा आफू अनुकूलताको चाहिँ अब प्राइम मिनिस्टरहरू आयो भने चाहिँ उसको बारेमा चाहिँ व्याख्या गरि नै रहने हुन्छ, तर आफू विरुद्ध आयो भने
होइन, मैले बुझेँ। यो के हुन्छ भने खालि संविधान बदलेर संविधान भनेको साइन बोर्ड हो, साइन बोर्ड बदलेर केही पनि हुँदैन। तपाईँले यहाँ चाहिँ एउटा बोर्ड टाङ्दिनुहोस्, संसारको सबैभन्दा उत्कृष्ट खाना यहाँ पाइन्छ भनेर बोर्ड टाङ्न सक्नुहुन्छ नि त। तर त्यो डेलिभर गर्नु पऱ्यो नि त, उत्कृष्ट खाना खुवाउन सक्नु पऱ्यो नि त। त्यस कारण चाहिँ के छ भने भन्ने बेलामा चाहिँ साइन बोर्ड परिवर्तन भयो, संविधान परिवर्तन भयो, तर के हो भने त्यसले ल्याउने जुन रिजल्ट हो, किनभने व्यक्तिका पात्रहरू त्यस्तै खराब व्यक्तिहरू आए। त्यस कारण चाहिँ के हुन्छ भने अब हाम्रो पनि कमजोरी हो, नागरिकहरूको पनि कमजोरी हो कि हामीले चाहिँ यिनीहरूलाई खबरदारी गर्न सकेनौँ, यिनीहरूलाई हामीले उत्तरदायी बनाउन सकेनौँ, यिनीहरूलाई हामीले दण्डित गर्न सकेनौँ, त्यो हाम्रो पनि कमजोरी हो। तर एउटै कुरा के हो भने म के भन्छु भने यो पौडी खेल्ने भनेको जस्तै हो, लोकतन्त्र भनेको पौडी खेल जस्तै हो। किनभने के हुन्छ भने पानीमा नपसिकन तपाईँले पौडी सिक्न सक्नुहुन्न। डुबिन्छ भन्ने खतरा डर मानेर पानीमै पस्दै पस्नु भएन भने पौडी सिक्नुहुन्न कहिले पनि। त्यस कारण के छ भने त्यस कारण लोकतन्त्रलाई चाहिँ अभ्यासद्वारा नै यो परीक्षित हुन्छ। The ills of democracy, लोकतन्त्रका खराबीहरूलाई you can cure by more democracy. त्यस कारण चाहिँ के छ भने यो चाहिँ जेन्युन डेमोक्रेसी आएन, प्रक्रिया आयो, चुनाव आयो, तर चुनावले पनि एउटा चाहिँ के छ भने गलत मान्छेहरू चुन्ने परिपाटी भयो, इन्स्टिट्युसन्सहरूलाई बलियो बनाइएन, संस्थागत त्यसको विकास भएन। जनताहरूमा पनि चाहिँ के छ भने अब एउटा मन्त्री एउटा कसैको पछि लागेर केही फाइदा भइहाल्छ कि नियुक्ति पाइहालिन्छ कि भनेर बुद्धिजीवी पनि दौडे। त्यस कारण चाहिँ के छ भने यसका जुन अवयवहरू हुन् यसको चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ बलियो बनाउन सकेनौँ।
देश नबन्नुको मेन कारण इन्स्टिट्युसन र ब्युरोक्रेसी हो भन्छ नि, तपाईँलाई के लाग्छ? यो साँच्ची नै हो नि होइन? देख्दा पनि यस्तै देखिन्छ।
होइन, ब्युरोक्रेसी होइन, एउटा छ ब्युरोक्रेसीलाई पहिलो म दोष दिन्न, पहिलो चाहिँ नेतृत्व नै खराब हो। राम्रो नेतृत्वले ब्युरोक्रेसीलाई पनि एउटा चाहिँ कन्ट्रोल एन्ड कमान्डमा राख्न सक्छ। यो नै हो सुशासन। साइबर सेनाहरू क्रिएट गरेर हामीलाई गाली गलोज गराइन्छ, हामीमाथि आक्रमण हुन्छ, भल्गर शब्दहरूको प्रयोग हुन्छ। यो भनेको त सामाजिक रूपमा फासिस्ट एलिमेन्ट हो यो, जसले चाहिँ के छ भने सामाजिक सञ्जाललाई असामाजिक तत्त्वहरूले कब्जा गरेका छन्, सोसल मिडियालाई अनसोसल मिडिया बनाइसक्यो। साँच्चीकै भन्यो भने नेपालको चाहिँ समाजको लागि योभन्दा ठुलो थ्रेट केही पनि हुँदैन। आज दिदीबहिनीहरू छन्, उनीहरूले आफ्नो आलोचनाको कुरा लेख्न सक्दैनन्। योभन्दा लज्जास्पद कुरा के हुन्छ? आज हाम्रो दिदीबहिनीहरूले आफ्नो केही कुरा आलोचना सरकारको केही गर्यो भने बलात्कारको धम्की आउँछ र हामी चुप लागेर बस्छौँ। सरकारले केही कारवाही गर्दैन। साइबर क्राइम उसमा गएर उजुरी लिने गयो भने त्यो उजुरी समेत दर्ता हुँदैन। यो त पञ्चायत कालभन्दा पनि वर्स भइसक्यो। यो त साँच्चीकै भन्यो भने त राज्य चाहिँ क्याप्चर भइसक्यो। योभन्दा वर्स चाहिँ अब योभन्दा वर्स अर्को केही हुन सक्दैन। भनेपछि यस्तो स्थिति आज मुलुकको चाहिँ सफोकेसन बनाइएको छ। आज चाहिँ के छ भने सरकारको प्रति अलिकति आलोचना गर्ने मिडियाहरूलाई चाहिँ के छ भने अब एकजना मिडियालाई त पक्राउनै गरिएको, पक्राइ गरेर जेलै गरिदियो। त्यस्ता धेरै मिडिया म्यानहरूलाई चाहिँ के छ भने थ्रेट गरिएको छ। र अहिले चाहिँ के छ भने मिडिया चाहिँ सेल्फ सेन्सरसिपमा छ। अब केही भयो समाते थुन्देला, कोही बोल्ने हुँदैन भनेर चाहिँ मिडियाहरू पनि आफै एउटा सेल्फ सेन्सरसिपमा एउटा चाहिँ आएको छ। हेर्नुहोस्, सर्वोच्च अदालत कब्जा गरियो, चौथो वरीयताको व्यक्तिलाई प्रधान न्यायाधीश बनाइयो, त्यसको विरुद्धको रिट पनि दर्ता गरिएन र संसदलाई पनि चाहिँ के छ भने बेकम्मा बनाइयो। उहाँहरू भन्नुहुन्छ हाम्रो 2/3 बहुमत छ। 2/3 बहुमतको के अर्थ छ? तपाईँहरू के गर्नुहुन्छ भने सारा चाहिँ कानुन झन्डै झन्डै 150वटा कानुन चाहिँ अध्यादेश मार्फत चाहिँ तपाईँले चाहिँ संशोधन गर्नुहुन्छ र 1500 व्यक्तिहरूको चाहिँ उनीहरूको चाहिँ जब खोसिएको छ। त्यसमा उपकुलपतिहरू पनि थिए। एउटा चाहिँ के छ भने युनिभर्सिटी भनेको एउटा अटोनोमस बडी हो, त्यसलाई यसै खोज्न मिल्छ र फिक्स कार्यकाल दिएको हुन्छ। जस्तो एक्जिक्युटिभहरूको चाहिँ फिक्स कार्यकाल दिएको हुन्छ। अब अहिले के गरिएको छ भने सबै आफ्ना आसेपासे नातागोताको मान्छेहरू, कमर्सियल व्यक्तिहरूलाई चाहिँ के हो भने अहिले ल्याएर चाहिँ के छ भने नियुक्ति प्रदान गरिएको छ। र त्यस कारण चाहिँ के छ भने आज बुद्धिजीवीहरू तछाड मछाड भएर चाहिँ के छ भने सरकारको चाहिँ जय जयकारमा लागेको छ। यो पनि एउटा टेक्निक हो। मलाई धेरै उसले भन्थे यो राजसभाको मान्छेहरूले, अब उनीहरूले पहिला मुद्दा हाल्ने हाल्ने भन्थे, किनभने हामीले यसरी हराइयो, हामीलाई चाहिँ त गैर कानुनी तरिकाले हराइयो, ट्रान्सपरेन्ट भएन भनेर मलाई भने। ल ठिकै छ, मुद्दा हाल नि त। पछि उनीहरूलाई के छ भने ललिपप के दियो भने होइन, तिमीहरूलाई अरू अरू नियुक्ति गराइनेछ, तिमीहरूलाई चाहिँ स्थानीय निर्वाचनमा चाहिँ टिकट दिइनेछ भनेर अब एउटा एउटा ललिपप चाहिँ बाँडिरहेछ सबैलाई। मान्छे हेर्नुहोस् कि त आशमा छ कि त त्रासमा छ। र अब एउटा चाहिँ के छ भने अवसरवादीहरूको एउटा झुन्ड, अवसरवादीहरूको एउटा चाहिँ धेरै ठुलो झुन्ड अहिले यो तयार भएको छ। र सरकारमा बसेका व्यक्तिहरू विचारविहीन छन्, यिनीहरूसँग कुनै भिजन छैन। यो 90 दिनमा के चाहिँ एउटा नयाँ डिरेक्सन दिए त? केही पनि नयाँ डिरेक्सन भएन। 90 दिनले, 90 है 100 दिनले सरकारले चाहिँ के छ भने कुनै डिरेक्सन लिन सकेन। सरकार चाहिँ के छ भने विचारविहीनहरूको, भिजनलेस व्यक्तिहरूको एउटा चाहिँ यो एउटा ऊ देखियो। अहिले उहाँहरूलाई संविधानको जानकारी पनि छ, प्रदेशै खारेज गर्ने अरे। त्यसरी प्रदेश खारेज गर्न मिल्छ? र अहिले सिनेमाको एउटा व्यक्तिलाई उहाँले संविधान संशोधनको टास्क फोर्समा बनाउनु भएको छ, जसको ऊ कुनै संविधानविद हो र? कहिले कम अलिकति त लोकलज्जा पनि राख्नु पर्थ्यो नि। कमसेकम सर्वोच्च अदालतको प्रधान न्यायाधीश भएका व्यक्तिहरू यस किसिमको उसमा चाहिँ संविधान संशोधनको कार्यदलमा हुने गर्छन्। तर अहिले यो के भयो त? त्यो भएन। अहिले चाहिँ के छ, सिनेमाको मान्छेलाई तपाईँले राख्नुभयो भन्दाखेरि मैले देखेको बजेट तपाईँले ल्याउनु भयो, बजेटले गरिबीको रेखामुनि रहेको मान्छेहरूको समस्यालाई कहीँ सम्बोधन गरेको छैन। आज मुलुकमा गरिबी झन्झन बढ्दैछ, बेरोजगारी झन्झन बढ्दैछ। सुकुम्बासीहरूमाथि त तपाईँले प्रहार गरि नै सक्नुभयो। त्यस कारण यो जुन स्थिति छ, हामी नागरिक समाजका व्यक्तिहरू हामीले चुप लागेर बस्नु हुँदैन। हामीले यदि चुप लागेर यत्रो व्यतिथिलाई टुलु टुलु हेरेर बस्यौँ भने, मिडियाको व्यक्तिहरू यसलाई टुलु टुलु हेरेर बस्यो भने त्यो राष्ट्रमाथि धेरै ठुलो गद्दारी हुनेछ।
यो गद्दारी चाहिँ हामीले गर्नु हुँदैन। हामीले सत्य कुरा बोल्न सक्नुपर्छ। भले चाहिँ हामीमाथि आक्रमण हुनसक्छ, एउटा चाहिँ त्यो आक्रमणलाई पनि हामी सामना गर्न तयार हुन्छौँ। र यदि जुन देशका बुद्धिजीवीहरूले, मिडियाले सरकारका खिलाफ कामहरूको पनि विरोध गर्न सक्दैन, जय जयकार गर्छ, those people they don't deserve democracy. त्यस्तो चाहिँ राष्ट्रलाई चाहिँ के छ लोकतन्त्र चाहिँ को लागि डिजर्भ गर्दैन, त्यो लोकतन्त्रको लायक छैन। किनभने एउटा कुरा के बुझ्नु जरुरी छ भने फ्रिडम is not free. स्वतन्त्रता भन्ने कुरा चाहिँ के छ भने सित्तैमा प्राप्त हुँदैन। You have to pay the price. त्यसको चाहिँ मोल चाहिँ तपाईँहरूले चुकाउनै पर्ने हुन्छ। Eternal vigilance is the price of liberty. तपाईँ यदि आफ्नो स्वतन्त्रता चाहनुहुन्छ भने निरन्तर चाहिँ चनाखो हुनु पर्यो, निरन्तर चाहिँ तपाईँले आफ्नो आवाज चाहिँ मुखरित गर्नु पर्यो। तर आज सरकारले चाहिँ साइलेन्सिङ टेक्निकको आधारमा, साइलेन्सिङ टेक्निकमा यो सरकार छ। त्यसकारण म यो बेलामा यो 100 दिनले 100 महिनामा गर्ने भन्दा बढी धेरै ठुलो ड्यामेज गरिसक्यो। साँच्चीकै भन्यो भने म त्यो 100 दिनको दौरानमा बोल्ने मुडमा पनि थिइनँ, तर अब चाहिँ के छ यति धेरै ठुलो ड्यामेज हुन थाल्यो कि अब चुप लागेर बस्ने यो अवस्था भएन। तर अब चाहिँ के छ भने यो सरकारले गरेका कामहरूको निर्मम समीक्षा हुनैपर्छ, निर्मम समीक्षा हुनैपर्छ। हामी यो देशको लाई पतन भइरहेको ठुलो ठुलो हेर्न चाहँदैनौँ। हाम्रो लोकतन्त्र अपहरित भएको चाहिँ हामी ठुलो ठुलो हेर्न चाहँदैनौँ, हामी त्यो सक्दैनौँ। किनभने लोकतन्त्रको सर्वोपरिता, विधिको शासनको सर्वोपरिता फेसबुकमा हिरोइजम देखाएर मुलुक बन्दैन, फेसबुकबाट सरकार चल्दैन। सरकार चाहिँ के छ भने जनतासँग संवाद स्थापित गर्नु पर्यो। यो चाहिँ नारा दिएर हुँदैन, जनतालाई परिणाम चाहिएको छ, रिजल्ट चाहिएको छ। सुशासनको नारा दिएर हुँदैन। आफ्ना विरोधीहरूलाई, आफ्नो आलोचना गर्ने व्यक्तिहरूलाई एउटा लोकतन्त्रवादीले त्यसलाई सम्मान गर्छ, त्यसबाट आफूलाई सुध्रिने मौका बन्छ। तर एउटा तानाशाहले के गर्छ भने त्यसलाई चाहिँ आफ्नो दुश्मन ठान्छ
अब क्वेसनहरू
र त्यसमाथि प्रहार हुन्छ। अब तपाईँहरू मेरो कुरा अब अहिलेलाई यति नै हो।
प्रश्न उत्तरमा जाउँ हामी अब।
ल, मेरो अहिले कुरा यति नै हो र धेरै धेरै धन्यवाद। तपाईँहरूले मेरो कुरा ध्यानपूर्वक सुन्नुभयो, धेरै धेरै धन्यवाद।
प्रश्न प्रश्न
ल केही छ भने भनौँ है साथी।
प्रश्न सुरु गरौँ।
मेरो क्वेसन है आज। जस्तै तपाईँलाई 100 दिनमा चाहिँ सरकार नाकाम भइसक्यो, अब उँभो लाग्न सक्दैन भनेर भन्नुभयो होइन?
हजुर,
अब तपाईँको विचारमा के लाग्छ, अब यो यही हिसाबले चाहिँ सरकार 5 दिनसम्म, 5 वर्षसम्म टिक्छ होला जस्तो लाग्छ कि लाग्दैन? भविष्यवाणी पनि भनिदिनु पर्यो।
अब मलाई लाग्छ यो 5 वर्ष टिक्ने कुरा त अब असम्भवै देखेँ मैले। अब 1 वर्ष पनि टिकाउनलाई गाह्रो होला जस्तो छ। किनभने अब एउटा कुरा के हुन्छ भने जनतामा चाहिँ उकुस मुकुस भइसक्यो, सफोकेसन भइसक्यो, मान्छेहरू चाहिँ बाहिर बोल्न डराउँछन्। तर के हो भने मान्छेहरूले प्राइभेटमा सेयर गर्छन्, के गर्ने हामीलाई त अहिले बोल्यो भने प्रतिशोध दिन्छ भन्छ। त्यस कारण मेरो विचारमा यो सरकारले आफ्नो आयु आफै छोट्याउँदैछ, आफ्नो आयु आफै कटौती गर्ने काम गरिरहेको छ। किनभने डेभलपमेन्ट डेलिभर गर्नु पर्यो। हेर्नुहोस्, सारा अहिले उद्योग धन्दा बन्द भइसके। सारा अहिले मैले एकजना व्यापारीहरूसँग मेरो कुरा हुँदै थियो, उनीहरूले के भन्छन् भने हामी त अब यो देशै छोडेर जाने भइसक्यो, पुँजी पलायन भइरहेको छ। आज यो मुलुकमा विदेशी लगानी आउनु त कता कता, किनभने जेनजी मुभमेन्टको दौरानमा पनि के गरियो भने भारतबेटनी जस्ता सबै बिजनेस हाउसेसहरूलाई जलाइयो, हिल्टनलाई जलाइयो। त्यसपछि अहिले एउटा नेगेटिभ मेसेज के हो भने होइन, यो Nepal is not safe for investment. अब अहिले त के छ भने व्यापारीहरूलाई तर्साउने, जसलाई पनि प्रमाणै नभइकन पहिला थुनिदिइहाल्ने, पछि अदालतले हेर्छ त प्रमाणै छैन, तर चाहिँ स्टन्टबाजी गर्नु छ। स्टन्टले मुलुक बन्दैन। तपाईँले चाहिँ के छ भने रुल अफ ललाई फलो गर्नु पर्यो, एभिडेन्स बेस्ड कारवाही हुनु पर्यो। त्यसकारण एभिडेन्सलाई छोडेर, विधिको शासनलाई छोडेर जुन उहाँले काम गर्दै हुनुहुन्छ, त्यसकारण चाहिँ के हो भने यो सरकारले आफ्नो आयु चाहिँ आफै छोट्याउँदैछ र मुलुकको चाहिँ के छ भने अर्थव्यवस्था चाहिँ गम्भीर सङ्कटतर्फ अग्रसर छ। देशको चाहिँ विदेशी लगानी आउनु त कता कता, देशबाट पनि पुँजी पलायन हुँदैछ। आज युवाहरू चाहिँ बेरोजगार हुँदैछन्, देश छोडेर जाँदैछन्। देश छोडेर जाने भनेको त यो चाहिँ अहिलेको गभर्मेन्टमाथि उनीहरूको विश्वास छैन भन्ने देखाउँछ, अहिलेको राज्यमाथि विश्वास छैन भन्ने देखाउँछ। धन्यवाद।
ल अर्को केही?
यो एउटा यो तपाईँ लगायत पूर्ववक्ताहरूले पनि फाँसीवादको कुरो चाहिँ धेरै गर्नु भएको छ होइन? यो पार्टीमाथि चाहिँ अथवा यो सरकारमाथि तपाईँहरूको यो आरोप हो कि खबरदारी हो?
होइन, यो आरोप पनि हो, खबरदारी पनि हो। किनभने फाँसीवाद भनेको कुनै बाजा बजाएर आउँदैन, यही हो फाँसीवाद। अहिले त सोसल मिडियालाई हेर्नु हो भने एउटा फासिज्मको एउटा देखिन्छ, किनभने यति धेरै इन्टलरेन्स छ, यति धेरै असहिष्णुता छ, त्यसबाट देखिन्छ कि यो फासिस्ट बाटोमा अगाडि। हेर्नुहोस्, यो जुन मिडियालाई प्रतिबन्धित नभनौँ, त्यसको जुन आर्थिक नाकाबन्दी गरियो नि, त्यो पनि एउटा चाहिँ फासिस्ट ट्याक्टिस हो। किनभने त्यो भएपछि त मिडियाले चाहिँ मिडिया त बन्द हुन्छ। मलाई नै कतै पत्रकारहरूले भने हामी त अब यो छापाखानै पत्रिकै बन्द गरेर हिँड्ने स्थिति आइसक्यो भनेपछि यो फासिज्म यसै गरी आउँछ, विरोधलाई दबाइँदैछ। लोकतान्त्रिक हेर्नुहोस्, अदालतलाई कब्जा गरियो। अब हेर्नुहोस्, अदालतलाई कब्जा गरिएपछि के भयो भने अब कर्मचारीको जुन ट्रेड युनियनको राइट्स थियो, जुन संविधानले प्रदान गरेको छ, त्यसमा चाहिँ सर्वोच्च अदालतले दिइसकेको स्टे अर्डर पनि खारेज गरिदियो। विद्यार्थीहरूको सङ्गठित हुन पाउने अधिकार जुन चाहिँ नेपालको संविधानले त्यो अधिकार दिएको छ, त्यसमाथि प्रहार भएको छ, अदालतले त्यसमा हस्तक्षेप गर्न सकिरहेको छैन।
तर यो मूल्याङ्कन अलिकति अलिक चाँडै भएन र सरकारको 100 दिन भर्खर पुग्दैछ, 5 वर्ष लामो कार्यकाल छ।
होइन, 100 दिनमा 100 दिन यस्तो हुन्छ क्या, 100 दिन पनि कस्तो हुन्छ के छ भने एउटा मर्निङ सो the day भन्छ नि, एउटा चाहिँ 100 दिनले एउटा चाहिँ सङ्केत दिइसकेको हुन्छ। यो सरकारको चाहिँ दिशा कुन छ, सरकारको हेर्नुहोस्, सरकारले यो 100 दिन एउटा धेरै ठुलो अपर्च्युनिटी थियो, उसले नागरिकहरूको चाहिँ संवाद स्थापित गर्न सक्नु पर्थ्यो, एउटा पोलिटिक्स अफ होप भन्छ, आशा जगाउन सक्नु पर्थ्यो। अब यो सरकार आएको छ, यसले गरेर देखाउँछ, सुशासनको केही झलक देखाउन सक्नु पर्थ्यो, त खै त उल्टो बाटो हिँडिरहेको छ। तपाईँले जानु छ थानकोट जानुहुन्छ, उता भक्तपुरको बाटो, त कसरी थानकोट पुग्नुहुन्छ?
दिनेशजी, जस्तो हिजोको यतापट्टि दिनेशजी, यतापट्टि जस्तो फाँसीवादकै कुरा गर्नुपर्दा जस्तो हिजोको दिनमा जसरी फाँसीवादका पिता भनिएको अल्बर्टो मोस्लिनीलाई जसरी उहाँलाई अन्ततगत्व गएर जसरी उहाँको एक हिसाबमा भन्नुपर्दा जनताले त्यस्तोसम्म ढुङ्गा हानेर प्रहार गरेर उहाँलाई भनौँ न त्यो हविगतमा पुगायो, भोलिको दिनमा यो सरकार पनि कतै त्यस्तो त हुने होइन दिनेशजी?
हजुर, ए हजुर, यो होइन, यस्तो छ, यो फासिस्टको जुन फासिज्म एउटा चाहिँ के छ भने हेर्नुहोस्, एउटा एउटा किताबहरू आएको छ, लोकतन्त्रका अध्येताहरूले किताबहरू प्रकाशित गरेका छन् र एउटा किताब आएको छ लोकतन्त्र कसरी मर्छ, how democracy fail भनेर। त्यसमा के भन्छ भने पहिला पहिला चाहिँ कु हुँदाखेरि चाहिँ एउटा चाहिँ सेनाहरू ट्याङ्कहरू बाटोमा देखिन्थे, अब सडकमा ट्याङ्क र सेनाहरू देखिँदैन, तर एउटा साइलेन्ट कु हुन्छ।
राखौँ न, छिटो राखौँ न।
अहिले नेपालमा मैले देखेको साइलेन्ट कु नेपालमा भइसकेको छ, किनभने एकपछि अर्को नागरिकको अधिकार र स्वतन्त्रता खोसिँदैछ, दबाबहरू बढाइँदैछ, इन्स्टिट्युसनहरू अदालत कब्जा भइसक्यो, अख्तियार कब्जा भइसक्यो, निर्वाचन आयोग कब्जा भइसक्यो, मानवाधिकार आयोगको कुराको उहाँहरूले कुनै सुनवाई नै गर्नुभएको छैन, संसद कब्जा भइसक्यो, संसदमा अब केही संसदले कानुनै बनाउन पाउँदैन, अध्यादेशबाट जे कानुन ल्याइदिए पनि हुन्छ। 1500 हेर्नुहोस्, यो 55 र जुन 30 को ल्याइएको छैन, यो किन ल्याइएको? यसको पछाडि एउटा धेरै ठुलो कपटपूर्ण कुरा छ। कपट के छ भने पुराना जति पनि अलि क्रिम मान्छेहरू थिए ती सबै मान्छेहरूलाई एकैचोटि विदा गर्नलाई र ब्युरोक्रेसीमा चाहिँ के छ भने कब्जा गर्नलाई आफ्नो सारा मान्छेहरूलाई ल्याउनको लागि त्यो गरियो। हामीले फ्री कम्पिटिसन त देख्यौँ नि, अव्वल अङ्क ल्याएकोलाई चाहिँ गर्दैन, त्योभन्दा कम अङ्कलाई ल्याएकोलाई गर्छ। तपाईँ अदालतमा जानु भने तपाईँको रिटै दर्ता हुँदैन, अनि के गर्नुहुन्छ?
जस्तो सर छ नि, यो पछिल्लो समय चाहिँ हुन त सबै मिडियामा आइसकेका पनि छैन, सरकारले आधिकारिक रूपमा चाहिँ ल्याइसकेका पनि छैन, तर गणतन्त्र विरुद्ध बोल्नेलाई चाहिँ 25,000 जरिवाना र
25,000 होइन, 25 वर्ष कैद
25 वर्ष, सरी 25 वर्ष जरिवाना सजाय, जेल सजाय गर्ने भन्ने कुरा गरेको छ। यो चाहिँ के, यो सही हो या गलत हो, के हो खास?
होइन। एउटा कुरा के छ भने म चाहिँ गणतन्त्रवादी हुँ, लोकतन्त्रवादी हुँ, तर एउटा कुरा म के भन्छु भने लोकतन्त्रवादी भएको नाताले, सच्चा गणतन्त्रवादी भएको नाताले म के भन्छु भने म तपाईँको विचारसँग असहमत हुन सक्छु, तर तपाईँले आफ्नो विचार व्यक्त गर्न पाउनुपर्छ, त्यसको लागि म अन्तिम समय लड्नेछु। यो मेरो भनाइ, यो भल्टियरले भनेको थिएँ, तपाईँको विचारसँग मेरो मिल्दैन, म असहमत छु तपाईँको विचारसँग, तर तपाईँले आफ्नो विचार चाहिँ व्यक्त गर्न पाउनु नन भायोलेन्ट तरिकाले, फेरि बन्दुक उठाएर हिंसा गर्न पाइँदैन, तर तपाईँले अहिंसक ढङ्गले चाहिँ आफ्नो विचार व्यक्त गर्न पाउनुहुन्छ र विचार व्यक्त गरेकै कारणले तपाईँलाई चाहिँ के छ भने 25 वर्ष कैद गर्ने, 10 वर्ष कैद गर्ने, 20 वर्ष कैद गर्ने, मुद्दा चलाउने, त्यो पनि गर्न पाइँदैन। त्यो विचार चाहिँ के छ भने विचारलाई विचारले पराजित गर्छ नि त। गणतन्त्र असल विचार हो भने यसले आफ्नो मेरिटमा टिक्छ नि त, यसले जनतालाई एजुकेट गर्छ नि त। तर यो चाहिँ यसलाई चाहिँ के छ भने यो जेलमा राखेर, मुद्दा चलाएर, थुनामा राखेर गणतन्त्र बलियो हुँदैन। यो गणतन्त्रलाई कमजोर गर्ने यो अर्को साजिस हो।